संसार।
नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विथ जय शम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा समग्र साताभरिको नेप्सेको गतिविधि र आगामी साता प्राविधिक रूपमा नेप्सेको चाहिँ कस्तो अवस्था रहला भनेर प्राविधिक रूपले हेरेर प्रक्षेपण गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा पनि हामीले समग्र नेप्सेको अवस्था र तपाईँहरूले विभिन्न पठाउनुभएका जिज्ञासाहरूको समाधानसहित तपाईँका जिज्ञासाहरूको उत्तर दिनका लागि प्राविधिक विश्लेषक अजय सिङ थापाको साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। गुरु जय शम्भो, स्वागत छ।
जय शम्भो।
अब यो गुरु नेप्से त यो निरन्तर घटेको घटै गर्न लाग्यो, एकदम लगानीकर्ताहरू त्रसित हुने अवस्थामा चाहिँ देखिएको छ। अहिले बजारमा एकदमै प्यानिक सेल जस्तो पनि देखिन्छ, कारोबार यद्यपि कारोबार रकम हेर्दा चाहिँ एकदम न्यून छ। अब यो मान्छेलाई सर्भिसियल हेर्दा चाहिँ जतिले किने त्यति त बिक्री पनि भयो, अथवा जति बिक्यो त्यति त किने पनि, त्यही भएर यो समग्रमा हेर्दा किन्ने र बेच्नेको दुइटै मानसिकता कमजोर हो जस्तो देखिन्छ बाहिरबाट हेर्दा। प्राविधिक रूपले हेर्दा चाहिँ के देखिन्छ अहिले? यो बायरहरू हाबी छन् कि मार्केटमा सेलरहरू हाबी छन् कि के छ?
धन्यवाद। अहिले हामी सुरुमा चाहिँ केही पोजिटिभ कुराबाट सुरु गरौँ, जहिले नेगेटिभ कुरा मात्र भन्नुहुन्छ। लगभग अहिले हामीले मार्केटको अलिकति भोल्युम एनालाइसिस गर्छौँ भने पोजिटिभ कहाँ देखिन्छ भने 2021देखि नै तपाईँ यो चार्टमा हेर्नु, जब जब भोल्युमको डिप हुन्छ त्यसपछि चाहिँ मार्केट बाउन्स गरेको स्थिति छ। तपाईँहरू यो स्थितिमा हेर्नुहुन्छ भने लगभग मार्चमा त्यही देखिएको थियो होइन, भोल्युम एकदम लो लेभलमा आएको थियो, त्यसपछि मार्केट बाउन्स भयो। त्यसपछि अर्कोचोटि तपाईँको मेमा पनि करेक्सन आयो र भोल्युम एकदम लो आएपछि मार्केट बाउन्स भएको छ। त्यसपछि अर्कोचोटि हेर्नुहुन्छ भने यो जुलाईमा पनि जब भोल्युम एकदम डिप भयो त्यसपछि मार्केट बाउन्स भएको थियो भने अस्ति ठ्याक्क दसैँको टाइममा नि भोल्युम सबभन्दा लो आएको थियो होइन, त्यसपछि मार्केट अलिकति बाउन्स गरेर लगभग 25देखि 28सम्म बढेर गएको थियो। अहिलेको भोल्युम हेर्नुहुन्छ भने अन्तिम बिहिबारको बुधबारको भोल्युम हेर्नुहुन्छ भने अन्तिम एक वर्षमा दसैँको टिकाको भोलिपल्ट अथवा पर्सिपल्ट मात्र कम भोल्युम आएको थियो। त्यो चाहिँ अब लगभग मार्केटलाई मार्केट खुलेको थाहा नभएर पनि त्यति भोल्युम आएको थियो। र अहिलेको भोल्युम चाहिँ अन्तिम एक वर्षकै एकदम कम भोल्युम हो र यति लो भोल्युमबाट चाहिँ मार्केट सधैँ घटेर जान पोसिबल हुँदैन। भोल्युम एनालाइसमा हेर्नुहुन्छ भने प्रत्येक एउटा भोल्युमको लो आइसकेपछि मार्केट बाउन्स भएको छ भने अहिले पनि एउटा भोल्युमको एउटा एकदम लो पोइन्ट आएको छ, यो पोइन्टबाट चाहिँ मार्केट बाउन्स हुने सम्भावना हुनसक्छ। एउटा पोजिटिभ पोइन्ट एउटा भोल्युमको पोइन्ट अफ भ्यू देखिन्छ। अर्को हामीले पोजिटिभ पोइन्ट हेर्ने हो भने मार्केट घट्दै आउँदा अन्तिम कारोबारको दिनमा केही बाउन्सको रिभर्सलको सङ्केत दिएको थियो, जस्तो घट्ने क्रम कम भयो, अङ्क त नेप्से 5 अङ्कले घटे पनि अलि तल पुगेको नेप्से लगभग क्लोज हुने बेलामा अन्तिम एक घन्टामा राम्रै माथि बाउन्स लिएर आएछ। र तपाईँले क्यान्डल हेर्नुहुन्छ भने अलिकति बाइङ प्रेसर ज्यादा होइन अथवा इन्डिसिजन क्यान्डल भन्न सकिन्छ। यदि हिजोको हाई ब्रेक गरेर जान्छ यस्तो टाइपको क्यान्डलले चाहिँ रिभर्सलको पनि सङ्केत गर्न सक्ने हुनाले हिजोको हाई ब्रेक गरेर आइतबार गयो भने मार्केट बढ्ने हुन्छ। क्यान्डल स्टिकमा पनि केही न केही पोजिटिभ सङ्केत छ। र त्यसै गरी हामी अर्को पोजिटिभ सङ्केत खोज्छौँ भने तपाईँ यहाँ आरएसआईको लाइन हेर्न सक्नुहुन्छ 1 our time फ्रेममा। आरएसआई तपाईँको यो एउटा मैले आरएसआईको लाइनमा ट्रेन्ड लाइन खिचेको छु, यसलाई रेजिस्टेन्स बनाएर घटिरहेको थियो भने यसलाई जब आरएसआईले ब्रेक गरेर गयो अस्तिको स्विङ हाईमा लगभग ब्रेक गरेर गएपछि अहिले आरएसआईले हायर लो बनाएको छ, प्राइसले लोवर लो बनाएको छ, आरएसआईले हायर लो बनाएको छ। यहाँ आरएसआईको पोजिटिभ अथवा बुलिस डाइभर्जन देखिन्छ। यदि आगामी टाइम फ्रेममा 1 आवरको टाइम फ्रेममा आरएसआई 50 भन्दा माथि जान्छ भने यहाँबाट पनि बढेर जान सक्छ। लगभग हामीले दुई तिनवटा पाटोबाट केही पोजिटिभ कुराहरू पनि देखिएको छ। अब समग्रमा मार्केटको मेन्टालिटी त अहिले पनि बेरिसै छ, मार्केट डाउन ट्रेन्डमै छ। अन्तिम दिन हामीले अलिकति केही रिभर्सलवाला क्यान्डल देखे पनि मार्केट घटेरै क्लोज भएको, भोल्युमको पोइन्टबाट हेर्नुहुन्छ एकदम लो भोल्युम आएपछि बाउन्स हुन सक्ने भन्ने स्थिति त भयो, तर लगानीकर्तामा अहिले पनि बढेर जान्छ भन्ने विश्वास देखिएको छैन। ठुलो भोल्युममा बायरहरू कोही पनि आएको छैनन्, त्यो हिसाबले मार्केटको डाउन ट्रेन्ड छ। हामीले नजिकैको रेजिस्टेन्स हेर्ने हो भने अहिले त रेजिस्टेन्सभन्दा सपोर्टको कुरा गरौँ पहिला, 2370सम्म चाहिँ जाने सम्भावना देखिन्छ। यदि आजको क्यान्डल अथवा हिजोको क्यान्डललाई चाहिँ मार्केटले हाई ब्रेक गरेन भने 2370सम्म चाहिँ नेप्से जाने सम्भावना छ। अब हामीले 2370को लेभल चाहिँ इम्पोर्टेन्ट सपोर्टको लेभल हुनसक्छ होइन, यदि हिजोको क्यान्डललाई रेस्पेक्ट गर्छ र मार्केट 2481को हाई ब्रेक गरेर जान्छ भने हामीले फेरि एकचोटि 2650 2680सम्मको टार्गेट एचिभ गर्ने सम्भावना रहन्छ।
अर्को एउटा जिज्ञासा छ गुरु, बुल मार्केट र बियर मार्केट भनेको मैले धेरै सुने, यो के बुल मार्केट भनेको बढी मात्रै रहने र बियर मार्केट भनेको घटी मात्रै रहने हो कि के हो, अलिक क्लियर गरिदिनु होला भनेर सोध्नु भएको छ।
म तपाईहरुलाई यो चार्टमा केही क्लियर पार्न चाहन्छु बुल मार्केट र बियर मार्केट। जस्तै तपाईले यो नेप्सेकै चार्ट छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। मैले चार्टलाई जुम आउट गरेको छु। कोभिडको लोदेखि जस्तै हामीले जब नेप्से 1100 बिन्दुमा थियो त्यहाँदेखि तपाईँ हेर्नुहुन्छ नि मार्केट लगातार बढ्दो क्रममा छ। तर बढ्दो क्रममा भएको भन्नाले कहिले पनि नघटेको भन्ने चाहिँ होइन। जस्तो तपाईँको यहाँ करेक्सन हेर्नुहुन्छ नि, यो लेभलमा चार्टमा तपाईँ हेर्न सक्नुहुन्छ, यो लेभलमा करेक्सन भएको छ होइन, यो लेभलमा करेक्सन भएको छ। तर बुलिस मार्केटमा हुने करेक्सन चाहिँ छोटो र त्यसपछिको हुने अपट्रेन्ड ठुलो हुन्छ। जस्तै त्यसपछिको अपट्रेन्ड ठुलो हुन्छ। यहाँ हेर्नु तपाईँले, मैले करेक्सन र अपट्रेन्ड देखाएको छु। यहाँ सानो करेक्सन र ठुलो अपट्रेन्ड, सानो करेक्सन र ठुलो अपट्रेन्ड देखिन्छ भने अहिले बेरिस मार्केट हुनुको कारण चाहिँ यहाँ एउटा ठुलो करेक्सन आयो अनि त्यसपछि अस्ति बढेर जाँदा तपाईँको लगभग 700-800 अङ्क घटेपछि 300 अङ्क बढेर गयो, 300 अङ्क बढेर गएपछि अहिले फेरि 400 अङ्क घटिसकेको छ। अब तपाईँको बुलिस मार्केटमा र लामो अपट्रेन्ड र छोटो करेक्सन हुन्छ, तर बेरिस मार्केटमा लामो डाउन ट्रेन्ड र छोटो अपट्रेन्ड हुन्छ। अहिले चाहिँ त्यो स्थिति देखिएको छ। खास गरी जब मार्केटले 3200को टप लाग्यो त्यसपछि 700 800 अङ्क घटेर 700 अङ्क घटेर तपाईँको 300 अङ्क बढेको थियो, 300 अङ्क बढेपछि अहिले फेरि 400 अङ्कभन्दा ज्यादा घटिसकेको छ। यस्तो स्थितिमा चाहिँ हामीले डाउन ट्रेन्ड भन्छौँ। अब तपाईँको यो डाउन ट्रेन्ड कन्टिन्यू रहन्छ भने फेरि मार्केट बढ्दाखेरि अहिले लास्ट टाइम जति घटेको छ त्योभन्दा कम बढ्छ र अर्कोचोटि घट्यो भने बढेको भन्दा ज्यादा घट्छ। घट्ने र बढ्ने रेसियोलाई हेर्नु पर्यो। घट्ने रेसियो ज्यादा छ भने बढ्ने रेसियो कम छ भने डाउन ट्रेन्ड भयो, बेरिस भयो। बढ्ने रेसियो चाहिँ ज्यादा, घट्ने रेसियो चाहिँ कम छ भने त्यो चाहिँ बुलिस भयो, अप ट्रेन्ड भयो।
अब अर्को जिज्ञासा छ गुरु, स्टप लस किन गर्ने र यसको अवस्था कस्तो अवस्थामा चाहिँ स्टप लस फर्मुला लगाउने भनेर सोध्नु भएको छ।
तपाईहरुले स्टप लसको फर्मुला लगाउनको लागि चाहिँ तपाईहरुसँग बाइङ स्ट्र्याटेजी हुन जरुरी छ। कुनै पनि तपाईले एउटा स्ट्र्याटेजी फलो गरेर ट्रेड गर्नुपर्छ होइन। तपाईँ सामान्यतया हेरेर पनि ट्रेड गर्नुहुन्छ भने मानौ 10% घाटा भयो भने स्टप लस गरेर निस्किने र प्रोफिट भयो भने तपाईँले 20% अथवा 30% प्रोफिटमा प्रोफिट बुक गर्ने, त्यस्तो स्ट्र्याटेजी लगाउँदा सामान्य तरिकाले ट्रेड गर्दा पनि भयो। अथवा 7%मा स्टप लस गर्ने, 15%मा प्रोफिट बुक गर्ने, तपाईँहरू यसरी पनि फलो गर्न सक्नुहुन्छ जसले चार्ट हेर्नु न। त तपाईँ चार्टमा एउटा प्रपर एउटा डाइरेक्सन लिएर होइन ट्रेडिङ स्ट्र्याटेजी लाउनुहुन्छ भने तपाईँको कुनै पनि एरियामा, जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हामीले यहाँ नेप्सेमा हेर्छौँ भने यहाँ 50 दिनको मुभिङ एभरेजलाई नेप्सेले पहिला रेस्पेक्ट गरिरहेको थियो पास्टको टाइममा। अथवा हामीले अब नेप्सेमा नजिकैको सपोर्ट हेर्ने हो भने यहाँनिर 2370तिर सपोर्ट छ। अब हामी नेप्सेमा आएर यसरी घट्दै आउँदा 2370मा आएर बाई गर्छौँ भने अब हामीले 2370मा जब नेप्से आउँछ त्यहाँबाट हामीले एउटा बुलिस क्यान्डल हेर्नु पर्यो यो एरियामा। जब बुलिस क्यान्डल बन्छ अनि हामीले बुलिस क्यान्डलको हाईभन्दा माथि बाई गर्छौँ। अब हाम्रो टार्गेट भनेको रिसेन्ट स्विङ हाई हुन्छ, लगभग तपाईँको 2800को टार्गेटमा बेच्ने भनेर हामी यो बेला बाई गर्न सक्छौँ। मार्केट बुलिस भयो भने फेरि 2800को हाई त पुग्ला भन्ने हिसाबले। अब त्यहाँ बाई गरिसकेपछि हाम्रो स्टप लस चाहिँ यहाँ बुलिस क्यान्डल भनेर केही रिभर्स हुन खोज्यो, तर त्यो रिभर्सलको सङ्केत फेल भयो, मार्केट बुलिस नजाने भयो, फेरि तल बेरिसै जाने भयो भने हामीले जब 2370 भन्दा तल अथवा त्यो रिभर्सलको क्यान्डलको लोभन्दा तल आएपछि हामीलाई घाटा भनेको यो बेला धेरै हुँदैन, 3-4% घाटा हुन्छ। र त्यो 3-4%मा घाटामा बेच्यो भने चाहिँ फेरि पछि त्योभन्दा तलको अर्को सपोर्टमा किन्न पाइन्छ भनेर हामी थोरै घाटामा अब हामीले मार्केट पोजिटिभ हुन्छ कि भन्ने सोचेर बाई गर्छौँ, तर हामीले बाई गरिसकेपछि मार्केट पोजिटिभ भएन भने 3-4% 5%को थोरै घाटामा बेच्नुपर्ने, त्यसलाई चाहिँ स्टप लस गर्ने भनिन्छ। त्यो तपाईँले सानो मार्जिनमै सकेसम्म जति सानो मार्जिनमै गरेको ठिक हुन्छ। र त्यसपछि तपाईँ फेरि त्योभन्दा तलको कुनै पनि एउटा सपोर्टमा जब रिभर्सलको सङ्केतहरू आउँछ त्यसपछि फेरि बाई गर्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, स्टक रिसर्च कसरी गर्ने बुझाइदिनु होला भनेर सोध्नु भएको छ।
तपाईँहरूले स्टक रिसर्च गर्न दुईटा मेथड हुन्छ। एउटा भनेको तपाईँ फन्डामेन्टल स्क्यानर युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के हेर्नु पर्यो, ओभरअल नेप्सेको पी कति छ अथवा नेप्सेको तपाईँको पिबी कति छ। अब तपाईँले नेप्सेको पी भन्दा लोवर पी भएको सेक्टर खोज्नु पर्यो र सेक्टर पी भन्दा पनि लोवर पी भएको स्टक खोज्नु पर्यो। तपाईँले पी मात्र हेर्ने होइन, अब तपाईँले सेक्टरको पी हेरिसकेपछि त्यो स्टकको ग्रोथ हेर्नु पर्यो, रिटर्न अन इक्विटी कति छ होइन, तपाईँको प्रोफिटमा कति पर्सेन्ट ग्रोथ आएको छ। तपाईँले एउटा त नेप्से र सेक्टरको भन्दा कम पी खोज्नुहोस् त्यो स्टकको। अब पी मात्र हेरेर चाहिँ ट्रेड गर्नु हुँदैन। पी हेरिसकेपछि तपाईँले त्यसको प्रोफिटमा कति ग्रोथ भएको छ, मानौ तपाईँको कुनै पनि एउटा स्टकको नेट प्रोफिटमा 50% ग्रोथ आएको छ, 40% ग्रोथ आएको छ भने तपाईँको त्यसको पी त्योभन्दा कम भयो भने किन्न राम्रो मानिन्छ। जस्तै एउटा कम्पनीले नेट प्रोफिट चाहिँ यो क्वार्टरमा 50%ले बढायो, अब त्यसको पी 30 मात्र छ भने तपाईँलाई त्यो राम्रो मानिन्छ।
अझै तपाईँ त्योभन्दा डिटेल हेर्न चाहनुहुन्छ भने त्यसको रिटर्न अन इक्विटी र पी, रिटर्न इक्विटी 13% छ, पी पनि तपाईँको 13%को आसपास निस्क्यो भने त्यो एकदम राम्रो सेफ स्टक मानिन्छ। अब तपाईँले रिटर्न अन इक्विटी हेर्न सक्नुहुन्छ। अब अर्को भनेको तपाईँले फन्डामेन्टल स्क्यानर युज गर्दा बुक भ्यालु युज गर्न सक्नुहुन्छ होइन, नेटवर्थहरू युज गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न फन्डामेन्टल इन्डिकेटरको आधारमा पहिला टप टु डाउन हेर्नु पर्यो, पहिला नेप्सेको हेर्नु पर्यो। यदि तपाईँको मानौँ नेप्से नै ओभर प्राइस भइसकेको छ, अब नेप्सेकै पी तपाईँको अस्ति नै 50-45 पुगिसकेको थियो, अब नेप्से नै ओभर प्राइस छ भने त त्यो बेला त ट्रेड नगर्नु नै बेटर भयो। अथवा तपाईँले कुनै पनि सेक्टर जस्तै अब लाइफ इन्सुरेन्स सेक्टर हुन्छ होइन, 70को सेक्टरकै पी भइसकेको छ, त्यो त अलरेडी ओभर प्राइस छ। तपाईँले एउटा फन्डामेन्टल रूपमा हेर्नुहुन्छ भने अहिले 30को, अहिले पनि नेप्सेको पी 30 छ। 30 भनेको हामीले 30 रुपियाँ लगानी गरेर 1 रुपियाँ कमाउने हो। तपाईँले साधारण भाषामा एफडीमै लगानी गर्नुभयो भने 10 रुपियाँ लगानी गरेपछि 1 रुपियाँ एक वर्षमा कमाइन्छ। नेप्सेको आधारमा हेर्ने हो भने तपाईँले 30 रुपियाँ लगानी गरेपछि एक वर्षमा 1 रुपियाँ कमाइने हो। तपाईँको एज अ पी सस्तो भनेको 15-20 को आसपास भयो भने सस्तो मानिन्छ। तपाईँको ओभरअल नेप्से नै महँगो छ, कुनै सेक्टरै महँगो छ भने त्यो त अझै घटेर आउने सम्भावना हुन्छ। तपाईँले एउटा टप टु डाउन अप्रोच त्यसरी लिन सक्नुहुन्छ। यदि नेप्सेको पी तपाईँलाई राम्रै लाग्यो, जस्तै नेप्सेको पी 30 छ, तपाईँलाई 30मा सन्तुष्ट हुनुहुन्छ भने अब तपाईँले एउटा सेक्टर हेर्नुहुन्छ, कुन सेक्टरको चाहिँ पी कम छ, नेप्सेको भन्दा कम पी। अब नेप्सेको 30 पी छ भने अहिले डेभलपमेन्ट ब्याङ्कको 28 जति छ, कमर्सियल ब्याङ्कको अहिले पी हेर्नुहुन्छ भने 19को आसपास छ, त्यसले 15देखि 20को चाहिँ सेफ मानिन्छ। अब तपाईँले कमर्सियल ब्याङ्कतिर सोच्नु पऱ्यो, नेप्सेको भन्दा कमर्सियल ब्याङ्कको पी कम छ भने कमर्सियल ब्याङ्कमा धेरै करेक्सन आइसकेको छ, कमर्सियल ब्याङ्कमा तपाईँले लगानी गरेर राम्रो रिटर्न पाउने सम्भावना छ। अब तपाईँले कमर्सियल ब्याङ्कहरूमध्ये पनि तुलना गरेर कुनै एउटा कमर्सियल ब्याङ्क लिन सक्नुहुन्छ। फन्डामेन्टल पोइन्ट अफ भ्यूबाट तपाईँले यसरी, मैले लिमिटेड डाटाहरू भने तपाईँले योभन्दा ज्यादा डाटाहरू तपाईँले कम्ती पनि कुनै पनि कम्पनी फन्डामेन्टल बेसिसमा किन्दाखेरि वार्षिक रिपोर्ट 2 वर्षको र तपाईँले क्वार्टरली रिपोर्ट 5वटा क्वार्टरको पढ्नुपर्छ। कहिलेकाहीँ हामी कस्तो हुन्छ भने यो क्वार्टरमा जस्तो तपाईँले आरएमडिसीको हेर्नुभयो भने 100 भन्दा माथिको इपिएस आयो, अब यसको सम्भावना के छ भने अर्को क्वार्टरमा 100 भन्दा माथिको आउने सम्भावना एकदमै कम छ र योभन्दा अघिल्लो क्वार्टरमा पनि आएको थिएन। जस्तो तपाईँको फाइनेन्सको बेस्ट फाइनेन्सको पनि त्यस्तै आयो, 58 इपिएस आएको छ, यो सस्टेनेबल होइन। सेम वर्ष अघिल्लो वर्ष सेम क्वार्टर हेर्ने भने माइनसमा थियो, अब अर्को क्वार्टरमा पनि त्यो आउने सम्भावना छैन किनभने अदर्स इन्कमबाट आएको छ, यसको नेट इन्ट्रेस्ट इन्कमबाट आएको छैन। त्यो भयो भने त्यो सस्टेनेबल हुँदैन। तपाईँले कम्ती पनि एउटा क्वार्टर अथवा एउटा इयरको मात्र डाटा हेरेर किन्नुभयो भने त्यसरी तपाईँले धेरै इपिएस देखेर अथवा कम पी देखेर किन्नुहुन्छ र त्यो चाहिँ क्वार्टर अर्को क्वार्टरमा त्यो रिपोर्ट नआउँदा तपाईँहरू टोपी लाउने भनिन्छ नि, त्यो चान्स चाहिँ हुन्छ। तपाईँहरूले कम्तीमा पनि अलिकति डिटेलमा एनालाइसिस गर्नु पऱ्यो, 2 वर्षको ब्यालेन्स सिट, वार्षिक रिपोर्ट र तपाईँको 4-5वटा क्वार्टरको क्वार्टरली रिपोर्ट हेर्नुपर्छ। अब तपाईँ आज टेक्निकल पोइन्टबाट चाहिँ रिसर्च गर्नुहुन्छ, स्टक स्क्यानिङ गर्नुहुन्छ भने अब तपाईँले टेक्निकल पोइन्टबाट भने त बुलिस मार्केटमा खोज्ने हो। पहिला त नेप्से नै बुलिस हुनु पर्यो। जब तपाईँको हामीले भन्यौँ नि फन्डामेन्टल हेर्दा नेप्सेको पी नै ओभर प्राइस छ भने तपाईँ लगानी गर्नुहुन्न, अहिले त लगभग पी ज्यादा देखिएको छ। अब तपाईँको नेप्सेको चार्टै तपाईँको बेरिसमा देखेको छ, हायर लो लोवर लो र लोवर हाई बनाएको छ भने त अब तपाईँले नेप्से नै बेरिस देखिन्छ भने त अब स्टकको हेरिरहनु पर्ने जरुरी भएन। तपाईँले जस्तै अघि हामीले भने जस्तै नेप्सेको पी ज्यादा छ भने त हामी अब त्यहाँ नेप्सेमा लगानी गर्न जोखिम छ। अहिले त्यस्तै नेप्से बेरिस छ भने तपाईँ त्यो टाइममा चार्ट हेरेर ट्रेड गर्नुहुन्न। अब तपाईँले नेप्से बुलिस देख्नुभयो भने कुनै एउटा बुलिस सेक्टर खोज्नुहुन्छ र त्यो बुलिस सेक्टरमा पनि राम्रो पर्फर्म गरेको स्टक तपाईँले 50 दिनको मुभिङ एभरेजभन्दा माथि भएको स्टक हेर्नु पर्यो र अलिकति पुल ब्याक भएपछि फिबोनाचीको 38% अथवा 50% रिट्रेसमेन्टमा अथवा 50 दिनको मुभिङ एभरेजलाई एरिया अफ भ्यालु मानेर नजिकै आएको बेलातिर किन्नु पर्यो र नजिकै घटेर आउँदा पनि तपाईँले क्यान्डल स्टिकको बाई सिग्नल आइसकेपछि मात्र किन्नुभयो भने तपाईँहरूले यसरी टेक्निकल र फन्डामेन्टल एनालाइसिस दुवैतर्फबाट स्टक स्क्यानिङ गरेर किन्न सक्नुहुन्छ। तपाईँले टप टु डाउन एप्रोच लिनुभयो भने सानो लगानीकर्तालाई सजिलो हुन्छ। तपाईँले टप टु डाउन भन्दा धेरै देशको अर्थतन्त्रहरू पनि हेर्नु पर्दैन, सामान्यतया नेप्सेको स्थिति हेर्नु, सेक्टरको हेर्नु र कम्पनी हेर्नु। अब तपाईँ आज इकोनोमिक्स लिनुहुन्छ, इकोनोमिक्स पढ्नुहुन्छ भने तपाईँले अब त्योभन्दा बेटर कुराहरू देशको अर्थतन्त्रहरू सबै होइन, आर्थिक वृद्धि सबै हेरेर पनि गर्न सक्नुहुन्छ। तर नेप्सेमा लगानी गर्न हामीलाई सानो क्यापिटल लगानी गर्न त्यतिसम्म जानु पर्दैन। नेप्सेको देखि एनालाइसिस गर्न सुरु गर्नु, सेक्टर र तपाईँको कम्पनीसम्मको एनालाइसिस गऱ्यो भने तपाईँले टेक्निकल र फन्डामेन्टलको आधारमा स्टक सिलेक्सन गर्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, फिबोनाची रिट्रेसमेन्ट भनेको के हो, यसलाई कसरी प्रयोग गर्ने अलि बुझाइदिनु होला भनेर सोध्नु भएको छ।
फिबोनाची रिट्रेसमेन्ट भनेको चाहिँ लगभग तपाईँको यो फिबोनाची नम्बरहरूको आधारमा बनाएको एउटा इन्डिकेटर हो। जस्तै फिबोनाची नम्बरले चाहिँ नेचरमा एकदम राम्रो रियाक्ट गरिरहेको हुन्छ र त्यसको आधारमा स्टक मार्केटमा पनि त्यसलाई प्रयोग गर्दा रियाक्ट गरेको पाइएपछि त्यसको आधारमा यसमा ट्रेड गरिन्छ। फिबोनाची नम्बर भनेको चाहिँ 0 र 1 एउटा तपाईँको नम्बर भयो र 0 र 1 जोड्दै आउँदा बन्ने नम्बर चाहिँ फिबोनाची नम्बर हुन्छ। जस्तो तपाईँले 0 + 1 गर्नुभयो भने 1 भयो, अब 1 + 1 2 भयो, 2 + 1 3 भयो होइन, 3 + 2 5 भयो, 5 + 3 8 भयो। यो चाहिँ फिबोनाची नम्बर हो। अब फिबोनाची नम्बर चाहिँ तपाईँले रिट्रेसमेन्ट भन्ने इन्डिकेटरमा चाहिँ यसको रेसियोहरू प्रयोग गरिन्छ। त्यो रेसियोहरू कसरी निकालिन्छ? 5ले 5लाई भाग गर्यो भने 1, 5ले 8लाई भाग गर्यो भने आउने नम्बरहरू, त्यो सबै तपाईँको रेसियोहरू हुन्छ। एउटा फिबोनाची नम्बरले अर्को फिबोनाची नम्बरलाई भाग गर्यो भने आउने रेसियो चाहिँ फिबोनाची रेसियो हुन्छ। अब तपाईँले फिबोनाची रेसियो चाहिँ नेप्सेको अथवा कुनै पनि स्टकको सपोर्टहरू प्रयोग हेर्न र तपाईँले रेजिस्टेन्स हेर्न प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई म यो चार्टमा देखाइदिन्छु। अब हामीले अहिले नेप्सेको एउटा सपोर्ट खोज्दैछौँ फिबोनाचीबाट भने फिबोनाचीको सपोर्टले चाहिँ एकदम राम्रो रियाक्ट गरेको पाइन्छ। म तपाईँलाई पहिले एक दुईवटा रियाक्ट गरेको ठाउँ जहाँ चाहिँ फिबोनाचीले वर्क गर्यो त्यो ठाउँ देखाउँछु, हेर्नु। जस्तै हामीले एउटा पोइन्ट हेर्ने हो भने नेप्सेमा लगभग 14 मार्चदेखि नेप्से बढेर गयो तपाईँको लगभग 15 अप्रिलसम्म। अब हामीले यो पोइन्टमा फिबोनाची लगाउन सक्छौँ। तपाईँले जस्तै यो 14 मार्चको यो लो र तपाईँको यहाँनिर यो हाईसम्म फिबोनाची लगाउनु भने यसरी तपाईँको यो लोदेखि यो हाईसम्म फिबोनाची लगाइन्छ। तपाईँले तेस्रो नम्बरमा ड्रप डाउन जानु भने फिब रिट्रेसमेन्ट भन्ने टुल पाइन्छ। अब तपाईँले यो लोदेखि यो हाईसम्म लगाउँदा हाम्रो सपोर्टको रेन्ज भनेको फिबोनाचीमा चाहिँ के मानिन्छ भने 0.38 देखि 0.61 सम्म चाहिँ सपोर्ट लिनु पर्यो यदि स्ट्रङ ट्रेन्ड छ भने। यदि 0.61 भन्दा तल आउँछ भने चाहिँ ट्रेन्ड कमजोर छ अथवा मार्केट तपाईँको बियरिस पनि जान सक्छ भन्ने हिसाबले हेर्नु पर्यो, अथवा यो मुभको मात्र करेक्सन होइन, ठुलो करेक्सन हो त्यो बुझ्नु पर्यो। अब तपाईँले यहाँदेखि यहाँसम्म लगाउनु भयो, त्यसपछि तपाईँको 0.6 सम्म सपोर्ट लियो भने ठिक छ। अब त्यहाँ सपोर्ट लिएर जब तपाईँलाई बुलिस क्यान्डल बन्छ, यहाँनिर तपाईँको बुलिस क्यान्डल यहाँदेखि यहाँ लगाउनु भयो र 0.6 एरियामा बुलिस इन्गल्फिङ प्याटर्न बन्यो भने अब तपाईँले यो प्याटर्नमा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। म तपाईँलाई अर्को पनि इक्जाम्पल दिन्छु। जस्तै तपाईँले अब यो लोदेखि लगाउनु, यो लोदेखि यो हाईसम्म लगाउनु, हामीले भनेको 0.38 देखि 0.61 सम्मको कुनै पनि रेन्जमा सपोर्ट लिनु पर्यो। यहाँ 0.38 भन्दा तल आएर 0.5मा चाहिँ तपाईँको बुलिस ह्यामर प्याटर्न बनाएर मार्केट बाउन्स भएको छ। तपाईँ यसरी यसको सपोर्टहरू हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँ रेजिस्टेन्सहरू हेर्नुहुन्छ भने यो माथिदेखि तल लगाउनुहोस्। जस्तै यो पोइन्टदेखि लगभग 14 जुनदेखि तपाईँको यो बटमसम्म चाहिँ मार्केट घटेर आयो, हामीले यो हाईदेखि यो हाईसम्म तान्यौँ। अब यसको तपाईँले रेजिस्टेन्स हेर्नुहुन्छ भने लगभग यहाँ 1.6, यो पहिलाको रेजिस्टेन्स त 1 पहिलाको हाई नै भइगयो, पहिलाको हाई ब्रेक गरेर गएपछि 1.6 सम्म जानुपर्ने। अब तपाईँले यो करेक्सनमा 1.6 लगाउनु भयो भने यहाँ म तपाईँलाई एउटा लाइन तानिदिन्छु, हेर्नु ठ्याक्कै लगभग 3218 को बिन्दु चाहिँ रेजिस्टेन्स हुन्थ्यो। अब तपाईँको यहाँबाट यहाँ तान्नुभयो र त्यो रेजिस्टेन्स चाहिँ तपाईँको 3218 को बिन्दुमा यहाँ त क्यान्डलको विकले मात्र छोएर मार्केट तल खस्न लाग्यो। तपाईँले पहिला नै 3200मा पुग्नुभन्दा अगाडि नै यो लगाएको भए पनि यहाँबाट चाहिँ करेक्सन आउँछ भनेर देखाएकै हुन्थ्यो र त्यो अनुसार मार्केट त्यही 3200 को बिन्दुबाट 3218 भन्दा अलिकति माथि पनि गयो, तर इन्ट्राडेमा मात्र गयो, त्योभन्दा माथि नगइकन करेक्सन आयो र तपाईँले फिबोनाची लगाएर अगाडि नै थाहा पाउन सक्नुहुन्थ्यो। अब अहिले नेप्सेको सपोर्ट कहाँ हुन सक्छ? तपाईँले अहिलेको लागि सपोर्ट हेर्नु पर्यो भने अहिलेको ठुलो करेक्सन छ, यहाँदेखि यहाँसम्म मात्र करेक्सन त होइन। तपाईँले योभन्दा अगाडि कोभिडको टाइम ठुलो करेक्सन भएको थियो भने अब तपाईँ यो कोभिडको लोदेखि अस्तिको हाईसम्म फिबोनाची तान्नुहोस्, कोभिडको लोदेखि अस्ति मार्केट 3227 को हाईसम्म फिबोनाची तान्नुहोस्। अब तपाईँको यहाँ सपोर्ट लेभलहरू देखाउँछ। अहिलेको लागि नजिकैको सपोर्ट भनेको 0.38 लेभल हो, जुन चाहिँ अन्तिम दिनमा त्यो 0.38मै टच भएर बाउन्स हुन खोजेको छ। यदि यही सपोर्ट लिन्छ भने यो पनि एउटा सपोर्ट हो फिबोनाची रेसियोको। तर मैले तपाईँहरूलाई के भनेको छु भने 0.38कोमै सपोर्ट लिन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। तपाईँको यसको पनि तिनवटा सपोर्ट हुन्छ, 0.38, 0.5 र 0.618। अब तपाईँले बुलिस मार्केटमा मार्केट बुलिसै रहन्छ, देशको स्थिति ठिकै रहन्छ भने चार्टमा हामीले विभिन्न देशको इन्डिकेटरहरूमा लगाएर हेर्दाखेरि 0.618 भन्दा तल चाहिँ जाने चान्स भनेको 10% मात्र हो। 90% अथवा 85% टाइम चाहिँ 0.618 भन्दा तल मार्केट रिटेस्ट गर्दैन नै। तपाईँले कुनै पनि मार्केटको लोदेखि माथि लाउनुहुन्छ भनेपछि तपाईँ के हुन सक्नुभयो भने 90% स्योर चाहिँ 1942को लेभल छ 0.618 भनेको, त्योभन्दा तल चाहिँ मार्केट जाँदैन। अब त्योभन्दा माथि नै सपोर्ट लिँदा पहिलो सपोर्ट लिने सम्भावना भएको बिन्दु भनेको 0.382 हो। अब त्यो भनेको 2434को लेभल छ, जुन चाहिँ अन्तिम दिन त्यहाँ सपोर्ट लिन खोजेको छ। यदि यो क्यान्डललाई बुलिस क्यान्डल मानेर अर्को दिन हाई ब्रेक गरेर जान्छ भने एउटा यो लेभल हुनसक्छ। होइन, यो लेभलमा मार्केटले सपोर्ट लिँदैन, यहाँ अहिले पोजिटिभ सेन्टिमेन्ट देखेन, मार्केट यो सपोर्ट पनि डाउन गरेर आयो अथवा यहाँबाट अलिकति माथि गएर लोवर हाई बनाएर तल आयो भने हामीले अर्को सपोर्ट लिने एरिया भनेको चाहिँ 0.5 को हेर्नुपर्छ, त्यो भनेको 2182को लेभल। अहिले तपाईँको लगभग 2434, 2430, 34को लेभलमा सपोर्ट नलिने हो भने 2182को सपोर्ट हुनसक्छ।
त्यो एरिया हामीले हेर्नुपर्ने हुनसक्छ। तपाईँले यसरी फिबोनाचीमा सपोर्ट र रेजिस्टेन्स हेरेर ट्रेड गर्न सक्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, स्विङ ट्रेडिङ भनेको के हो भनेर बुझाइदिनु होला भनेर सोध्नु भएको छ।
तपाईँहरूले स्विङ ट्रेडिङ भन्नुभयो, स्विङ ट्रेडिङ भनेको चाहिँ कस्तो, मार्केटमा एउटा करेक्सन आउँछ र त्यो करेक्सन आएपछि एकचोटि बढ्दा कति दिन बढेर जान सक्छ, कहाँसम्म जान सक्छ, एउटा मुभलाई मात्र क्याप्चर गर्ने। जस्तो तपाईँले नेप्सेमा हेर्नुहुन्छ भने म तपाईँलाई चार्टमा देखाइदिन्छु, यहाँनिर हेर्नु तपाईँको यहाँदेखि यहाँसम्म घटेपछि लगभग नेप्से कतिमा 2370देखि एकै स्विङमा बढेर 2754 गयो। अब तपाईँले स्विङ ट्रेडमा के गर्नुहुन्छ भने यो लेभलदेखि यो लेभलको मुभ मात्र क्याप्चर गर्नुहुन्छ, यहाँबाट बढ्न लागेपछि यता कतै इन्ट्री गर्नुहुन्छ र यहाँबाट जब घट्न लाग्यो त्यो बेला बेचेर निस्किनुहुन्छ। स्विङ ट्रेड भनेको तपाईँ लगभग एक हप्तादेखि 15-20 दिनसम्मको हुनसक्छ, कुनै बेला एक महिनासम्मको पनि आउन सक्छ, तर एक महिनाको लामो स्विङ चाहिँ नेप्सेमा कमै भेटिन्छ, तर आएकै नआएको चाहिँ होइन। जस्तो तपाईँको यहाँ 26 अप्रिलदेखि लिएर लगभग 16 जुनसम्म एउटा स्विङ आएको छ। अब तपाईँको स्विङ ट्रेड भनेको मार्केटमा तपाईँ एउटा करेक्सन कुर्नुहुन्छ, जब करेक्सन कम्प्लिट हुन्छ र त्यसपछि बुलिस क्यान्डल बनाउँछ, तपाईँले त्यो बेला किन्नुहुन्छ। अब त्यो बेला किनिसकेपछि तपाईँको बेच्ने टाइम कहिले, जब मार्केटमा करेक्सन आउँछ, अर्कोचोटि करेक्सन आउँछ, एउटा स्विङ मात्र। अब तपाईँले स्विङ ट्रेडको लास्ट अपर्च्युनिटी कहिले आएको थियो? नेप्से घट्दै तपाईँको 2500को आसपास आयो, 2500देखि 2800सम्म मुभ थियो नि, लगभग 9-10 दिनमा पुगेको थियो, त्यसलाई हामी एउटा स्विङ भनेको। तपाईँले त्यो मुभलाई मात्र क्याप्चर गर्नुहुन्छ भने स्विङ ट्रेड हो। अब तपाईँले स्विङ ट्रेड हेर्दा गर्दा चाहिँ तपाईँले फिबोनाची रिट्रेसमेन्ट युज गरेर बाई र सेल गर्ने लेभल पत्ता लगाउन सक्नुहुन्छ, मुभिङ एभरेज युज गरेर बाई गर्ने लेभल पत्ता लगाउन सक्नुहुन्छ, अथवा तपाईँको सपोर्ट रेजिस्टेन्सको अरू पनि इन्डिकेटरमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यदि बुलिस मार्केट हुँदा यही मुभिङ एभरेजमा स्विङ ट्रेड गर्नुभएको भए जब मार्केट घट्यो मुभिङ एभरेजको आसपास आएर बुलिस क्यान्डल बनायो, तपाईँले जस्तै म तपाईँलाई यो एरियामा, अब यो एरियामा र यो एरियामा तपाईँले एज अ स्विङ ट्रेड लिन सक्नुहुन्थ्यो। तपाईँले फिबोनाचीको टार्गेट लिनुहुन्छ अथवा पिभोट पोइन्टको टार्गेट लिनुहुन्छ भने ठिक छ, होइन भने तपाईँलाई त्यो अप्ठ्यारो लाग्छ भने रिसेन्ट स्विङ हाई, जस्तो तपाईँले यो करेक्सनमा किन्नुभयो भने जब तपाईँलाई पहिलाको हाई बराबर यहाँदेखि यहाँ पुग्छ यहाँनिर बेच्नु पऱ्यो। मैले तपाईँलाई चार्टमा ड्र गरेर देखाएको छु। यहाँ किन्नुभयो भने तपाईँले रिसेन्ट स्विङ हाई भनेको यतातिर बेच्नु पऱ्यो र यहाँ किन्नुहुन्छ भने रिसेन्ट स्विङ हाई भनेको यतातिर बेच्नु पऱ्यो। अब तपाईँले योभन्दा माथिको टार्गेट लिनुहुन्छ भने पिभोट पोइन्ट अथवा फिबोनाची इन्डिकेटरमा प्रयोग गर्न सक्नुहुन्छ र स्विङ ट्रेडमा पिभोट पोइन्ट र फिबोनाची कसरी प्रयोग गर्ने भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने भिडियोहरू धेरै भेट्नुहुन्छ।
अर्को जिज्ञासा छ गुरु, बुलिस डाइभर्जिङ भनेको के हो भनेर सोध्नु भएको छ।
बुलिस डाइभर्जनको अघि हामीले कुरा गरेको थियौँ आरएसआईमा, म तपाईँलाई एकचोटि फेरि बताइदिन्छु। बुलिस डाइभर्जन भनेको चाहिँ कुनै पनि इन्डिकेटरहरूले, जस्तै नेप्सेको अथवा कुनै पनि स्टकको प्राइस तल तल आउँदैछ तर इन्डिकेटर चाहिँ तल घट्न मानेको छैन, माथि बढिरहेको हुन्छ। जस्तै तपाईँले नेप्सेमा हेर्नु भने 1 our time फ्रेममा यहाँ हेर्नु त नेप्से तपाईँको यो पोइन्ट छ, 5 डिसेम्बर 2021बाट नेप्से अन्तिम कारोबारको दिन भने 8 डिसेम्बर 2021मा नेप्से पहिलोको लेभलभन्दा तल्लो लेभलमा आयो। तर नेप्से पहिलोको लेभलभन्दा तल्लो लेभलमा आउँदा आरएसआई पहिलाको लेभलभन्दा माथिल्लो लेभलमै बस्न सकेको छ। नेप्से पनि तल आएको, आरएसआई पनि तल आएको भए पुरै बेरिस हुन्थ्यो होइन, डाइभर्जन केही हुँदैन थियो। तर नेप्से चाहिँ तल आयो, यहाँ हेर्नु आरएसआई चाहिँ माथि नै बसेको छ, यो भनेको बुलिस डाइभर्जन हो। नेप्सेमा घट्ने क्रममा मोमेन्टम, आरएसआई भनेको मोमेन्टम इन्डिकेटर हो, आरएसआईले मोमेन्टम देखाएन, घट्ने मोमेन्टम नदेखाएपछि अब के भयो, घट्ने मोमेन्टम नदेखाएपछि बढ्ने मोमेन्टम देखियो र नेप्से भन्दा यो आरएसआई हाई बसेको हुनाले यसलाई बुलिस डाइभर्जन भनिन्छ। यो इफेक्टमा आउन चाहिँ आरएसआई 50 भन्दा माथि जानुपर्ने हुन्छ। तपाईँले डाइभर्जन चाहिँ अर्को एमएसिडीमा र अरू पनि इन्डिकेटरमा खोज्न सक्नुहुन्छ, तर सबभन्दा सजिलै डाइभर्जन देखिने र डाइभर्जन भेटिने इन्डिकेटर भनेको चाहिँ आरएसआई नै हो।
अर्को जिज्ञासा छ गुरु, बियरमा फन्डामेन्टल स्ट्रङ कम्पनीहरू पनि नचल्ने हुन् त, अहिले त एकदमै सबै कम्पनीहरूको मूल्य घटिरहेको छ भनेर सोध्नु भएको छ।
बियर भनेको नै मूल्य घट्ने हो। अब मूल्य घट्नेमा फन्डामेन्टल स्ट्रङ कम्पनीहरू त चल्छ, मूल्य मात्र नचलेको हो नि बियर मार्केट भनेर त। जस्तै तपाईँले एज अ शिवम सिमेन्टलाई फन्डामेन्टली स्ट्रङ कम्पनी मान्नुहुन्छ अथवा एसडिएललाई स्ट्रङ कम्पनी मान्नुहुन्छ भने शिवम र एसडिएलले त नाफा कमाइरहेको छन्, अहिले भएको भनेको चाहिँ मूल्य घटेको। अब तपाईँले जब फन्डामेन्टल हेर्नुहुन्छ, कम्पनी हेरेर किन्नुहुन्छ भने तपाईँलाई मूल्य चाहिँ सेकेन्डरी विषय हो, तपाईँको प्राइमरी विषय भनेको त्यो कम्पनीले नाफा कमाएको छ कि छैन। तपाईँ अहिले बेच्न त सोच्नु भएको छैन बियरिस मार्केटमा, बेच्ने त जुन बेला तपाईँको मूल्य बढेर जान्छ। अब मानौँ तपाईँ एउटा जेनरल लोजिक लगाउनु, तपाईँले एसडिएलको सेयर किन्नु भएको छ, एसडिएलको नाफा बढ्दै गएको छ, अर्को क्वार्टरमा पनि बढ्छ, त्योभन्दा अर्को क्वार्टरमा पनि बढ्छ। जहिले पनि कम्पनीको नाफा बढ्दै जाने, डिभिडेन्ड क्यापेसिटी बढ्दै जाने र मूल्य चाहिँ घट्दै जाने भनेको जहिले पनि पोसिबल कुरो होइन। जब बियरिस मार्केट हुन्छ, बियरिस मार्केटमा कुनै कुनै त कम्पनीको पर्फर्मेन्समा पनि इफेक्ट गरे हुन्छ। अहिलेको हाम्रो बियरिस मार्केट भनेको ज्यादातर कम्पनीको पर्फर्मेन्समा इफेक्ट छैन। तपाईँको ब्याङ्किङले नाफा बढाइरहेको छ ब्याङ्कहरूले होइन, तपाईँको म्यानुफ्याक्चर कम्पनीले नाफा बढाइरहेको छ, डेभलपमेन्ट ब्याङ्कको पनि नाफा केही न केही बढेको देखिन्छ। यहाँ अहिलेको नेपालको बेरिस भनेको स्टक मार्केटको स्टकको प्राइसमा मात्र आएको बेरिस हो। बेरिस दुई तरिकाले आउँछ। तपाईँको जस्तै कुनै टाइमको बेरिसमा चाहिँ आर्थिक मन्दी नै हुन्छ र तपाईँको सम्पूर्ण लिस्टेड कम्पनीको नाफा पनि घट्छ, मूल्य पनि घट्छ। अहिले नेपालको त्यो स्थिति होइन, अहिले मूल्य मात्र घटेको स्थिति हो। ज्यादातर कम्पनीको नाफा घटेको छैन अन्तिमको क्वार्टर हेर्ने हो भने, र अघिल्लो क्वार्टरमा पनि, यो पछिको आउने क्वार्टरमा पनि ज्यादातर कम्पनीको नाफा घटेको छैन। अहिलेको बेरिस भनेको चाहिँ एज अ स्टकको मूल्यमा मात्र आएको बेरिस हो, तपाईँको अर्थतन्त्रमा आएको बेरिस होइन। यस्तो बेरिसमा चाहिँ तपाईँले स्ट्रङ कम्पनी किनेर राख्नुभयो भने त्यसले यो बेरिस चाहिँ चाँडै रिकभर हुन्छ। जब तपाईँको कम्पनीको नाफा पनि घट्छ अनि मूल्य पनि घट्छ, त्यो बेरिस रिकभर हुन धेरै टाइम लाग्न सक्छ। त्यो चाहिँ आर्थिक मन्दी भनिन्छ। अहिलेको बेरिस चाहिँ प्राइसमा मात्र आएको बेरिस हो, यो चाहिँ चाँडै रिकभर हुने चान्स हुन्छ, किनभने मान्छेले लगातार स्टकमा लिस्टेड कम्पनीले नाफा गरिरहेको छिटै लगानीकर्ताहरू आउँछन् भन्ने हुन्छ। यस्तो टाइपको बेरिसले चाहिँ चाँडै रिकभर गर्ने चान्स हुन्छ। र अहिलेको बेरिसमा तपाईँले भनेको जस्तो कम्पनीको पर्फर्मेन्सहरू घटेको छैन, कम्पनीको नाफाहरू घटेको छैन, मूल्य घट्या हो। र यदि नाफा बढ्दै जान्छ भने त्यसले मूल्यलाई कुनै न कुनै टाइममा ड्राइभ गरिहाल्छ। यो टाइम चाहिँ अब लामो समय टिक्दैन भनेर तपाईँ एउटा विश्वस्त भएर तपाईँ फन्डामेन्टल राम्रो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ।
एउटा अर्को जिज्ञासा छ गुरु, जस्तो अब अहिले नेपालको पुँजी बजारको विकासमा नियामक निकायहरू, अर्थमन्त्री लगायत सम्पूर्ण सरकार नै पुँजी बजारको विकासका लागि सकारात्मक नभएको भन्दै लगानीकर्ताहरूले अहिले नो भोट अभियान चलाइरहेछन्। तपाईँहरूले पनि विभिन्न सामाजिक सञ्जालमा देख्नुभयो होला। यो अभियानलाई लिएर तपाईँको धारणा के छ भनेर एकजना हाम्रो दर्शकले सोध्नु भएको छ।
लगभग होइन, हामीले पुँजी बजार होस् अथवा कुनै पनि मार्केट स्ट्रक्चर होस्, लगानीको कुनै पनि सेक्टर होस्, अर्थमन्त्री अथवा देशको नियामक निकाय भनेको लगानीकर्तालाई लगानी गर्न सहज बनाइदिनको लागि आएको हो नि त। यदि तपाईँको सेवन छ, नेप्से छ होइन, अर्थमन्त्रीले त सम्पूर्ण पाटो हेर्नु पर्यो। तपाईँको उद्योगमा लगानी हुन्छ, कारखानामा लगानी गर्नुहुन्छ, हाइड्रोमा लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी, सम्पूर्ण लगानीकर्तालाई सहज वातावरण बनाइदिनु पर्ने हो। लगानी गर्न लगानीकर्तालाई उत्साह प्रदान गर्नुपर्ने हो। त्यो निकायको काम भनेको नि। यहाँ चाहिँ दुरुत्साहन गर्न त कुनै पनि निकाय बनेको होइन, होइन। हामीलाई लगानीकर्तालाई अहिले चाहिँ तपाईँको खास गरी अरू सेक्टरमा त त्यस्तो इम्प्याक्ट परेको छैन, तर क्यापिटल मार्केटमा पुँजी बजारमा चाहिँ लगानीकर्ता तपाईँको अलिकति निराशा हुने गरी नै केही नियमहरू आयो होइन। अब लगानीकर्ताहरूको विभिन्न माग छ, सम्बोधन गर्नुपर्ने सकिने मागहरू पनि छ। तपाईँको अहिलेसम्म नेप्सेमा हेर्नु यत्रो वर्ष भइसक्यो, संसार कहाँ पुगिसक्यो, हामीले इन्ट्राडे कारोबार गर्न पाएको छैनौँ। अहिलेसम्म तपाईँले एक किता सेयर बेच्नु पर्यो भने तपाईँको बिक्री हुँदैन, अड लटमा हाल्नुपर्छ, कहिले बिक्री हुँदैन। त्यो कति काम छ तपाईँको टिएमएसमा टेक्निकल काम हो, आधी घन्टा गऱ्यो भने सिद्धिन्छ, एक लट सजिलै बिक्री गरिदिने, नर्मल ट्रेड गर्ने बनाइदियो तपाईँको। कति लगानीकर्ताहरू एक किता दुई किता, हामीलाई त थोरै लाग्छ एक किता दुई किता होल्ड गरे भइगयो, तर कतिलाई त्यो एक दुई किता पनि बेच्नु परेको हुन्छ, त्यसले पनि कतिको खर्च चल्न सक्छ। त्यो गाह्रो काम पनि छैन, 15 मिनटमा सिद्धिने काम। तपाईँको कोही मान्छेले एक किता सेयर होल्ड गर्न मन छैन, जबरजस्ती किन होल्ड गराउने, त्यस्तो सानो काम पनि गरिरहेको छैन सेभनले, नेप्सेले। अब तपाईँको लगानीको लागि विभिन्न नियमहरू हेर्नुभयो, 4-12 केसहरू हेर्नुभयो होइन। अब त्यो सबै केसहरू चाहिँ तपाईँको अरू सेक्टरमा जस्तै क्यापिटल मार्केटमा पनि गरिने लगानी हो। यहाँ कालो धन आउँदैन, ब्याङ्किङ प्रणालीबाट पैसा आउँछ र यहाँ भएको तपाईँको जति आम्दानी हुन्छ त्यसको क्लियर ट्याक्स तिरेको छ। बरु अरू सेक्टरमा तपाईँको प्रोडक्सनको सेक्टरमा ट्याक्सहरू छली गर्ने त्यो देखिन्छ, तर क्यापिटल मार्केटमा ट्याक्स छल्न पोसिबल छैन। र यो सेक्टरलाई चाहिँ अलिकति प्रोत्साहन गर्नुपर्ने र अब हामीले गर्न सक्ने भनेको राम्रो गर भन्ने हो। अब नियामक निकायले नगरेपछि यस्तो मान्छेलाई त नो भोट अभियान भनेको एकदम जायज छ होइन। जसले पनि यो त देशको विकासमा प्रभाव पार्ने कुरा हो, देशको अर्थतन्त्रमा प्रभाव पार्ने कुरा हो। अब कोही पनि मान्छे नेता अथवा कुनै पनि पोस्टमा रहेको मान्छेले देशको अर्थतन्त्रलाई नकारात्मक हुने काम गर्छ अथवा सकारात्मक हुने काम गर्दैन भने पनि नकारात्मक हुने काम गर्छ त नभनौँ, यदि देशको अर्थतन्त्रमा पोजिटिभिटी ल्याउने काम गर्दैन भने त्यो नेगेटिभिटी नै आउने हो। र त्यो हिसाबले चाहिँ त्यस्तो मान्छेहरूलाई नो भोट अभियान गर्नु भनेको राम्रो, जसले चाहिँ पुँजी बजारलाई अथवा कुनै पनि लगानीकर्ताको लगानीलाई प्रोत्साहन गर्छ होइन, लगानीलाई सुरक्षित गर्छ, हामीले त्यस्तो मान्छेलाई भोट गर्ने हो, न कि लगानीकर्तालाई दुरुत्साहन गर्ने मान्छेलाई चाहिँ भोट गर्नु हुँदैन। त्यसमा तपाईँहरूले पनि बुझ्नु भएको छ, तपाईँहरू पनि आफ्नो अलिकति विचार गरेर त्यो डिसिसन गर्न सक्नुहुन्छ।
आजको कार्यक्रमको अन्तिम एउटा जिज्ञासा छ गुरु, जस्तो अहिलेको अवस्थामा बजार चाहिँ घटिरहेको छ, कहिलेकाहीँ सामान्य अङ्कले बढ्छ पनि, यो अवस्थामा लगानीकर्ताहरू के वाच एन्ड वेट अथवा वेट एन्ड वाच नै बस्ने हो कि अलिअलि ट्रेडिङ पनि गर्न सकिएला, के छ भनेर सोध्नु भएको छ।
अहिलेको लागि तपाईँहरू ट्रेडिङ गर्ने त वातावरण छैन है। ट्रेड गऱ्यो भने त तपाईँको ज्यादा टार्गेट भन्दा स्टप लस ज्यादा हिट हुन्छ। तपाईँले 10वटा ट्रेड गर्नु भने दुईटामा टार्गेट एचिभ होला, 8वटामा स्टप लस हिट हुन्छ। ओभरअल तपाईँले गुमाउने चान्स छ। जबसम्म मार्केटले बुलिस सेन्टिमेन्ट देखाउँदैन तबसम्म ट्रेडको लागि खास गरी नेपालको जस्तो वान साइडेड मार्केटमा चाहिँ पोसिबल हुँदैन। अब तपाईँको मार्केटहरूमा इन्ट्राडेहरू भएको भए होइन, अरू पनि प्रोडक्ट भएको भए ट्रेड गर्न सकिन्थ्यो। अहिलेको नेपालको मार्केट त्यति डेभलप भइसकेको छैन, गर्नुपर्ने काम पनि भएको छैन। यो स्थितिमा नेपालको मार्केट चाहिँ बुलिस नहुँदाखेरि ट्रेड गर्न सकिन्न।
अब तपाईँले एज अ इन्भेस्टमेन्टको पोइन्ट अफ भ्यूबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब राम्रो स्टकहरू तपाईँले अझै इन्भेस्टमेन्ट गर्न पनि नि पार्सियली रूपमा इन्ट्री गर्नु पर्यो, किनभने हुनसक्छ तपाईँको भोलि मार्केट 2100 जाला अथवा 2200 जाला अथवा 2300 जाला अथवा यहीँबाट फर्केला। तपाईँले के हुनु पर्यो भने यहीँबाट मार्केट फर्क्यो भने पनि तपाईँले केही न केही चाहिँ लगानी गरेको हुनु पर्यो, जबकि मार्केटबाट तपाईँलाई फाइदा होस्। अलिकति तल आउँछ भने पनि तपाईँले एभरेजिङ गर्न पैसा चाहिँ अलिकति राखेको हुनु पर्यो, तल किन्न पनि राखेको हुनु पर्यो। तपाईँले आफ्नो फन्ड म्यानेज गरेर एज अ तपाईँ लगानीकर्ता हो भने पुरै पोर्टफोलियो खाली गरेर बस्ने, केही पनि लगानी नगर्ने भने चाहिँ तपाईँको लागि अपर्च्युनिटी तपाईँले गुमाएको हो। तपाईँ एज अ लगानीकर्ता हो भने केही न केही चाहिँ तपाईँले इन्भेस्टमेन्ट गरेको हुनुपर्छ। जस्तै हामी कति टाइममा पसल चल्दैन, हामीले पसल खोलेर बस्छ भने पसलमा सामान कम हाल्छौँ तर पसल खाली गरेर बस्दैनौँ नि। त्यस्तै तपाईँको पोर्टफोलियो कुनै पनि टाइममा जतिसुकै बेरिस होस् जतिसुकै बुलिस होस् तपाईँको पोर्टफोलियो खाली चाहिँ भएको हुनु भएन। अब तपाईँले अलिअलि पोर्टफोलियोमा स्टक राख्नु भएको छ र क्यास पनि उचित ब्यालेन्स राख्नु भएको छ भने तपाईँले माथि जाँदै गर्दा पनि त्यसको फाइदा लिन सक्नुहुन्छ, तलै जाँदै गर्दा पनि त्यसको फाइदा लिन सक्नुहुन्छ। र तपाईँले त्यो फन्ड म्यानेजमेन्टको पार्ट चाहिँ आफूले अलिकति एनालाइसिस गरेर आफूले पनि अध्ययन गरेर होइन कसरी म व्यवस्थापन गर्न सक्छु, आफ्नो आर्थिक हैसियत हेरेर म्यानेज गर्नुपर्ने हुन्छ। तपाईँको सर्ट टर्म ट्रेड चाहिँ अहिले लिएको भन्दा नलिएको बेटर हुन्छ।
हस्, धन्यवाद गुरु, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी हाम्रा दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने पुँजी बजार आफैमा जोखिमको क्षेत्र हो। यसमा लगानी गर्नु पूर्व आफ्नो स्व अध्ययन गरेर कम्पनीका विभिन्न पक्षहरू हेरेर अध्ययन गरेर कम्पनीबाट हुन सक्ने जोखिम र मुनाफालाई क्यालकुलेसन गरेर मात्रै लगानी गर्ने चाहिँ बानीको विकास गर्न अनुरोध गर्दछौँ। आफ्नो अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।